रसुवाको भोटेकोशी नदीमा आएको बाढीका कारण ठूलो जनधनको क्षति, उद्धार र राहत कार्य तीव्र, अझै जोखिम कायम रहन सक्ने भएकोले तटीय क्षेत्रहरूमा सतर्कता अपनाउन अनुरोध। काठमाडौँ महानगरले 4वटा एम्बुलेन्स नुवाकोट पठायो, 2वटा विमानस्थलमा स्ट्यान्डबाई राखिएको काठमाडौँ महानगरकी उपप्रमुख सुनिता डङ्गोलको भनाई। रसुवाको भोटेकोशीमा आएको बाढी प्रभावित क्षेत्रमा तत्काल राहत तथा उद्धारका लागि सरकारले जिल्ला विपद व्यवस्थापन समिति मार्फत रकम पठाउने निर्णय। रसुवा र नुवाकोटलाई 1-1 करोड रुपियाँ र धादिङलाई 50 लाख रुपियाँ तत्काल उपलब्ध गराउने। प्रधानमन्त्री बालेन्द्र शाहलाई सामाजिक सञ्जाल मार्फत ज्यान मार्ने धम्की दिएको आरोपमा 23 वर्षीय पुष्कर दाहाल पक्राउ। दाहालले इन्स्टाग्राममा प्रधानमन्त्री शाहलाई सिद्ध्याइदिने भन्दै स्ट्याटस लेखेर प्रहरीलाई ट्याग गरेको प्रहरीको भनाई। रासपाले राहत कोषमा एकमुष्ट रकम जम्मा गर्ने, राष्ट्रिय विपद कोषमा 2 महिनाको तलब भत्ता जम्मा गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद समीक्षा बास्कोटाको घोषणा। नेपाल चीन सीमावर्ती क्षेत्रमा गएको बाढी पहिरोमा बेपत्ता भएका मानिसहरूको खोज तथा उद्धारका लागि चीनका राष्ट्रपति सी जिनपिङको निर्देशन। बाढी पहिरोका कारण दक्षिण पश्चिम चीनको सिजाङ स्वायत्त क्षेत्रस्थित केरुङ नाकामा क्षति ठूलो। भोटेकोशी बाढीको इपिसेन्टर बनेको गोसाईकुण्डकी उपाध्यक्ष प्रतिमा तामाङ र 5 नम्बर वडाध्यक्ष दावा मिङमार तामाङ बेपत्ता। बेपत्ताको संख्या अकल्पनीय रहेको गाउँपालिका अध्यक्ष कैसाङ नुर्बु तामाङको भनाई। नागढुङ्गादेखि भरतपुरसम्मको सडक बन्द, क्षतिको अनुमान गर्न नसकिएको प्रहरीको भनाई। वीर अस्पताल टिचिङ र ट्रमाले अस्पतालले बाढीमा घाइते भएकाहरूको उपचार गर्ने मन्त्रालयले सक्रिय गर्यो आपतकालीन संयन्त्र। बाढीबाट प्रभावित 21 जनाको काठमाडौँस्थित विभिन्न अस्पतालमा उपचार सुरु। त्रिवी शिक्षण अस्पतालमा 17, ट्रमा सेन्टरमा 3 जना र मेडिसिटी अस्पतालमा 1 जनाको उपचार भइरहेको प्रहरीद्वारा जानकारी। भदौ 24 गते भाटभटेनीमा फेला परेको 7 कंकालको अहिलेसम्म हुन सकेन पहिचान। त्यसै दिनदेखि हराइरहेका 7 जनाको रिपोर्ट प्रहरीमा। सर्वोच्च अदालतमा परेको निवेदनका आधारमा पार्टीको 25औं महाधिवेशन रोक्न अन्तरिम आदेश जारी हुनुपर्ने सम्भावना आफूले नदेखेको नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माको भनाई। इगोको चस्मा उतारेर खुला हृदयले संवादमा बस्न आग्रह। सिराहा भन्सार कार्यालयद्वारा पछिल्ला 3 आर्थिक वर्षमा राजस्व सङ्कलनमा उल्लेख्य प्रगति। गत आर्थिक वर्ष 2082-83 रु 14 करोड 94 लाख 46 हजार राजस्व सङ्कलन। चीनको सिचाङको सिगात्से सहरको केरोङ काउन्टीको केरुङ बन्दरगाहमा नेपालतर्फ पहिरो जाँदा ठूलो हताहत भएपछि चीनका राष्ट्रपति सी जिनपिङद्वारा निर्देशन जारी। बेपत्ताहरूको खोजी र उद्धार गर्न निर्देशन। 14औं साग तोकेकै समयमा हुनेमा आशंका नगर्न नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठको आग्रह। साग आगामी चैत्र 20 गतेदेखि 28 गतेसम्म हुने।